हामी नेपालीहरू स्वतन्त्र थियौँ, हिजो पनि थियौँ, आज पनि हौँ र भोलि पनि हामी स्वतन्त्र नै रहन चाहन्छौँ। हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कला, सम्पदा, साहित्य हाम्रा यी अमूल्य गहना हुन्। यदि त्यो होइन भने तपाईँ हामीले अब एक ढिक्का भएर लड्नु जरुरी छ। कुरो एमसीसीको मात्र होइन, कुरो मुलुक रहन्छ कि रहँदैन भन्ने हो। हिजोका दिनमा हाम्रा पुर्खाहरूले हामीलाई जसरी यो मुलुक सुरक्षित हस्तान्तरण गरेर जानुभएको थियो, त्यसरी नै हामीले हाम्रा भावी सन्ततिहरूलाई यो मुलुक सुरक्षित रूपमा हस्तान्तरण गरेर जानुपर्ने। पर नेपालमा भ्रष्टाचारलाई यति मौलाउन दिइएको छ र त्यो भ्रष्टाचारीहरूलाई मौलाउन दिनेहरू यो देशका शत्रु हुन्। भ्रष्टाचारीहरू यो देशका र यो देशको सार्वभौमिकताका एकदम परम शत्रु हुन्। ती शत्रुहरूलाई निमिट्यान्न पार्नका लागि नेपाली जनताहरू एक ठाउँमा आएर लड्नुपर्ने जरुरी छ।
एउटा स्वतन्त्र नागरिकहरूको एउटा सिटिजन कमिसन, नागरिक आयोग बनाएर एमसीसीको विषयमा बृहत रूपमा छलफल गरियोस्, जुन कुरो अहिले श्री लंकामा भइराखेको छ। श्री लंकामा नागरिकहरूले एमसीसीको बारेमा अध्ययन अनुसन्धान गरेर छलफल गर्न सक्छन् भने नेपालमा किन गर्न नसक्ने? कुरालाई भुल्यौँ भने लोकतन्त्र जीवन्त हुन सक्दैन।
को रूपमा आफूलाई चित्रित गर्न खोजिरहेको अवस्थामा हिँडिरहेको छ। समग्र नेपालीहरूको समस्या एउटा छ। सरकार आज एमसीसी जस्तो राष्ट्रघाती सम्झौता ल्याएर नेपालीहरूको सार्वभौमिकता नै रहने हो कि होइन भन्ने रणहुल्लामा पारेर संसदबाट यो विधेयक पारित गर्नका लागि उद्धत हुँदै गइरहेको छ। यो सर्वविदितै छ। इतिहासदेखि नै हामी नेपालीहरू स्वतन्त्र थियौँ, हिजो पनि थियौँ, आज पनि हौँ र भोलि पनि हामी स्वतन्त्र नै रहन चाहन्छौँ। हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो कला, सम्पदा, साहित्य हाम्रा यी अमूल्य गहना हुन्। तर यसमाथि कसैले प्रहार गर्न खोज्छ भने नेपालीहरू पनि चुप लागेर बस्न सक्दैनन्। नेपालीहरूले यसको डटेर सामना गर्छन्। हिजोका दिनमा पनि विदेशी साम्राज्यवादसँग हाम्रा वीर पुर्खाहरूले कुटो, कोदालो, हँसिया, हथौडा लिएर आफूसँग भएका घरेलु हात हतियारसहित प्रतिकार, आधुनिक हतियारसँग प्रतिकार गरेकै हुन्। आज पनि त्यो स्थितिमा पुर्याइन्छ भने मलाई लाग्छ नेपाली नागरिकहरू चुप लागेर बस्ने छैनन्। आफूसँग भएका आवाज हुनेहरूले आवाज लिएर, आफूसँग भएका घरेलु हतियार हुनेहरूले हतियार लिएर र आफूसँग हुने धन सम्पत्ति, गहना जोवरात हुनेहरूले त्यसलाई राष्ट्रका लागि योगदान गरेर यो राष्ट्रलाई बचाउनका लागि अघि बढ्ने नै छन् भन्ने मैले ठानेको छु। हामी के ठान्छौँ भने नेपालका लागि नेपाली के ठान्छ त भने हामी सम्पूर्ण नेपालीहरूले नै नेपाल बनाउनुपर्छ भन्ने ठान्दछौँ। विदेशीहरूको सहयोग लिनुपर्छ, तर त्यो नेपालको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह उठाउने गरिकन त्यस्तो खालको सहयोग हामीलाई स्वीकार्य छैन। हामीलाई हाम्रो देश प्यारो छ, हामीलाई विदेशीको सहयोग प्यारो छैन। हामी सहयोग लियौँ, कस्तो अवस्थामा लियौँ? हिजोका दिनहरूमा पनि राजा महाराजादेखि लिएर इतिहासदेखि नै सहयोगहरू नलिएको होइन यो मुलुकले, तर हिजोको दिनमा यति विवादित भएर कसैको पनि सहयोग मुलुकले लिएको हामीलाई थाहा छैन। तर आज आउँदै गर्दाखेरि किन एमसीसीबाटै, किन अमेरिकाबाटै, किन 55 अरब रुपियाँ पैसामा यो मुलुकको सार्वभौमिकता साट्न खोजिँदैछ? किन नेपाली नागरिकहरूलाई त्रासमा राखिँदैछ? किन सरकार तानाशाही रूपमा सरकारका मन्त्रीहरू एमसीसी पास नगरे अमेरिकाले सिद्ध्याइदिन्छ, इराकमा जस्तै घटना घटाइदिन्छ अनि व्यक्ति हत्यासम्म गरिदिन सक्छ भन्ने खालका सन्देशहरू दिएर धम्कीपूर्ण भाषामा उत्रिन्छन्? किन गुन्डागर्दी शैलीमा नेपाली नागरिकहरूलाई धम्क्याइन्छ? के नेपाली नागरिकहरूले सरकारको विरोध गर्नै नपाइने गरिकन अब सरकार त्यसरी अगाडि बढ्न खोजेको हो? यदि त्यो होइन भने तपाईँ हामीले अब एक ढिक्का भएर लड्नु जरुरी छ। कुरो एमसीसीको मात्र होइन, कुरो मुलुक रहन्छ कि रहँदैन भन्ने हो। हिजोका दिनमा हाम्रा पुर्खाहरूले हामीलाई जसरी यो मुलुक सुरक्षित हस्तान्तरण गरेर जानुभएको थियो, त्यसरी नै हामीले हाम्रा भावी सन्ततिहरूलाई यो मुलुक सुरक्षित रूपमा हस्तान्तरण गरेर जानुपर्ने परम कर्तव्य तपाईँ हामी नेपाली जनमा आइपरेको छ। इतिहासको एकदमै कठिन घडीमा यो मुलुक आइपुगेको छ। कुनै पनि मुलुकलाई त्यसको स्वतन्त्रता एकदमै प्यारो हुन्छ। स्वतन्त्रता गुमाउँदै गरेका मुलुकहरूलाई हामीले हेऱ्यौँ भने त्यहीँबाट थाहा हुन्छ, छर्लङ्गै थाहा हुन्छ। भुटानका शरणार्थीहरूलाई गएर एकचोटि हामीले सोधौँ न, वास्तवमा मुलुकको माया कति हुन्छ भनेर।
तिब्बतका शरणार्थीहरूलाई पनि सोधौँ न गएर मुलुकको माया कति हुन्छ भनेर। इराकमा गोली खाँदा खाँदैका ती छर्रा लागेर बसेका ती नागरिकहरूलाई कुनै विदेशीहरूले हानेको त्यो गोलीको मर्माहातलाई सोधौँ न मुलुकको माया कति हुन्छ भनेर। अफगानिस्तानका ती लडाइँमा परेका, चङ्गोलमा परेका ती अफगानी जनताहरूको त्यो मर्मलाई एकचोटि सम्झौँ त। भोलि हाम्रो पनि देशमा त्यस्तै खालको स्थिति आइपर्ने हो भने हामीलाई के हुन्छ? त्यो स्थिति आइ नपर्न दिनका लागि तपाईँ हामीले अब एक ढिक्का भएर एकै ठाउँमा बसेर काम गर्नुपर्ने अवस्था आइसकेको छ। त्यही भएर किञ्चित पनि समयलाई दुरुपयोग नगरिकन तपाईँ हामी सम्पूर्ण नेपाली नागरिकहरू एउटा कित्तामा आउनु परेको छ। त्यही भएर हामीले सुरुवातदेखि नै नेपालमा भ्रष्टाचारलाई यति मौलाउन दिइएको छ र त्यो भ्रष्टाचारीहरूलाई मौलाउन दिनेहरू यो देशका शत्रु हुन्। भ्रष्टाचारीहरू यो देशका र यो देशको सार्वभौमिकताका एकदम परम शत्रु हुन्। ती शत्रुहरूलाई निमिट्यान्न पार्नका लागि नेपाली जनताहरू एक ठाउँमा आएर लड्नुपर्ने जरुरी छ। यी यस्तै लगायतका कुराहरूलाई सम्बोधन गर्नका लागि नेपालका लागि नेपाली जन्मेको हो। यी यस्तै कुराहरूलाई, यी यस्तै समस्याहरूलाई र मुलुकका एकदमै ठुल्ठुला समस्याहरूलाई समाधान गर्नका लागि नेपालका लागि नेपाली जनमानसमा जन्मिएको हो। यदि अहिलेकै अवस्थाको अहिलेकै सत्ताले हामीले भनेको काम गरिदिन्छ भने हामीलाई टाउको दुखाइको विषय भएन। हामी हाम्रो काम गरेर खान सक्छौँ। हामीलाई कुनै पनि प्रकारले सरकारको विरोध गरिराख्नुपर्ने जरुरी नै थिएन। तर सरकार यस्तो रूपमा बढिरहेको छ कि हिजोको दिनमा जहाँनिया एक दल एउटा परिवारको शासन थियो, अहिलेको दिनमा आएर नाम मात्रको लोकतन्त्र छ, लुटतन्त्रको रूपमा दलीय तानाशाह लाद्न खोजिएको छ। प्रतिपक्ष सुतेर बसेको छ। त्यो प्रतिपक्षको भूमिका निभाउने एउटा नेपालका लागि नेपाली छ र यो नेपालका लागि नेपालीलाई पनि समय समयमा उनीहरूले प्रहार गरिरहेको अवस्थामा छ। के जनताको आवाज उठाउने एउटा प्रतिपक्षीको फोरम हुनु पर्दैन लोकतन्त्रमा? के सरकारलाई प्रतिपक्षीको भूमिका निभाउने कुनै एउटा बाटो नै नदिने गरिकन सरकार दलीय तानाशाहको रूपमा हिँड्न लागेको हो? त्यस्तो हो भनेदेखि नेपाली जनताले सहने छैनन्। ठुल्ठुलो तानाशाहका विरुद्धमा इतिहासमा धेरै मुलुकहरूमा घटनाहरू घटेका छन्। त्यस्तो खालको घटना नेपालमा पनि नघटोस्। त्यही भएर अहिलेका सत्ताधारीहरूलाई हामी यसै मञ्चबाट आग्रह गर्न चाहन्छौँ, हिजोका दिनका ती मोहम्मद गद्दाफीहरूका जस्तो दिनहरू तपाईँहरूमा नआओस्। अहिले नै बुद्धि खुलोस्। नेपाली जनताहरूलाई स्वतन्त्रता प्यारो छ। त्यो स्वतन्त्रताका लागि हामी नेपालीहरूको स्वतन्त्रताको चिरहरण गर्ने काम नगरियोस् भन्दै म एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा नेपालका लागि नेपालीले गर्न लागेको यही आउँदो शनिबारको कार्यक्रम 10 गतेको फागुन 10 गते शनिबारको कार्यक्रममा सम्पूर्ण नेपाली नागरिकहरूलाई राष्ट्रप्रेमी, न्यायप्रेमी र राष्ट्रलाई अत्यन्तै माया गर्ने 3 करोड नेपालीहरूलाई माइतीघरको मण्डलाको कार्यक्रममा उपस्थित भइदिनु हुनका लागि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
उपस्थित मिडियाका सम्पूर्ण मित्रहरू, तपाईहरुको यो सहयोगको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। आज हामी दुईटा विषयमा यो प्रेस मिट गरेका छौँ। आजको प्रेस मिटको पहिलो उद्देश्य हो प्रजातन्त्र या लोकतन्त्र दिवसको विषयमा नेपालका लागि नेपालीले आफ्नो धारणा सार्वजनिक गर्ने र दोस्रो एमसीसी र ललिता निवास भ्रष्टाचार प्रकरणको विषयमा फागुन 10 गते शनिबार दिनको 11:30 बजे माइतीघर मण्डलामा नेपालका लागि नेपालीले नागरिक सभाको आयोजना गरेको छ र त्यो नागरिक सभाको विषयमा नेपाली नागरिकहरूलाई तपाईहरू मार्फत सुशिक्षित गर्ने र सहभागी हुनका लागि अनुरोध गर्ने यी दुईटा विषय आजको प्रेस मिटका हाम्रा मुख्य उद्देश्य रहेका छन्। म सबभन्दा पहिला पहिलो विषयमा निवेदन गर्न चाहन्छु र त्यस पछाडि म दोस्रो विषयमा बोल्दछु। लोकतन्त्र दिवसको उपलक्ष्यमा म यहाँहरू मार्फत सम्पूर्ण नेपाली नागरिकहरू र इभन विदेशमा बस्ने नेपाली नागरिकहरूलाई समेत बधाई दिन चाहन्छु र यो खुसीको अवसरलाई सेलिब्रेट गर्नको लागि पनि अनुरोध गर्दछु। तर सँगसँगै यो लोकतन्त्र दिवसलाई सेलिब्रेट गर्दा गर्दै म दुखी पनि छु। म तिनवटा कारणले दुखी छु। सबभन्दा पहिला आज लोकतन्त्र सङ्कटमा परेको छ। हामीले लोकतन्त्र दिवस या प्रजातन्त्र दिवस मनाइरहँदाखेरि लोकतन्त्र नै सङ्कटमा परेको कुरालाई भुल्यौँ भने लोकतन्त्र जीवन्त हुन सक्दैन। लोकतन्त्रलाई तिनवटा कारणले आज सङ्कटमा पारेका छन्। पहिलो कारण हो भ्रष्टाचार। भ्रष्टाचारले लोकतन्त्रलाई सिंहदरबारदेखि स्थानीय स्तरसम्म पनि कमजोर र छतविच्छत बनाएको अवस्था छ। आज सिङ्गो प्रशासन, सरकारी संयन्त्र, सरकारी कामकाजहरू भ्रष्टाचारद्वारा नै परिरक्षित छन्।
त्यसैका लागि निर्देशित भएका छन्। यसले गर्दाखेरि ज्यादै गम्भीर अवस्था मुलुकमा देखा परेको छ, जसले अर्थात् भ्रष्टाचार लोकतन्त्रको ठुलो शत्रु बनेको छ। दोस्रो, राष्ट्रियतामाथिका सङ्कटहरू दिन प्रतिदिन उठेका छन्। राष्ट्रियतामाथिका विभिन्न सङ्कटहरू छन्, त्यसमध्ये पछिल्लो चरणमा उठेको सङ्कट लिपुलेखको विषय या कालापानीको विषय र एमसीसीको विषय जल्दो बल्दो विषय बनेको छ। त्यसैले आज राष्ट्रलाई बचाउनका लागि पनि हामी नेपाली नागरिकहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता बनेको छ र राष्ट्रियतामाथिको जुन सङ्कट छ यसले पनि लोकतन्त्रलाई निकै नै खतरामा पुर्याएको छ। र तेस्रो खतरा हो राजनीतिलाई व्यापारीकरण गरिएको। राजनीति आज व्यापारका लागि गरिएको छ, पैसा कमाउनको लागि गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ। यी तिनवटा समस्यालाई हामीले सम्बोधन नगर्ने हो भने यो मुलुकमा लोकतन्त्र केवल नाम मात्रको रहन्छ र यो लोकतन्त्र वास्तवमै लुटतन्त्रमा परिणत भइसकेको अवस्थामा यसलाई लोकतन्त्र भन्न सकिने अवस्था छैन। यस्तो अवस्थामा हामी प्रत्येक नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा सरकारलाई दबाब दिनका लागि नउठ्ने हो भनेदेखि यो मुलुकमा लोकतन्त्र समाप्त हुन्छ। त्यो दबाबका दुईटा मात्रै तरिका छन्। एउटा, सरकार सचियोस् र सरकारले लोकतन्त्रलाई मजबुत बनाओस् भनेर दबाब दिन जरुरी छ। अर्को, यदि यो सरकारले, यो सत्ताले लोकतन्त्रको जगेर्ना गर्न सक्दैन, लोकतन्त्रलाई बचाउन सक्दैन भने यस्तो किसिमको लोकतन्त्र विरोधी सत्ता र सरकारको अन्त्यका लागि पनि नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउनुपर्ने अवस्था छ। त्यसैले लोकतन्त्रको रक्षाको लागि यही फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा व्यापक रूपमा उपस्थिति भइदिनको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई अर्थात् लोकतन्त्र प्रेमी नेपाली नागरिकहरूलाई अनुरोध गर्दछु। दोस्रो विषय, आज प्रेस मिटको दोस्रो विषय हो एमसीसी र ललिता निवास प्रकरणको विषयमा। यहाँहरू सबैलाई थाहा छ, ललिता निवास प्रकरणको विषयमा नेपाल सरकारका दुईटा प्रधानमन्त्रीहरूले गरेका निर्णयको आधारमा एमसीसी यो ललिता निवास प्रकरण अगाडि आएको छ। अर्थात् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। तर उहाँहरूको सरकारले गरेको निर्णयमा उहाँहरू दुईजनालाई उन्मुक्ति दिएको छ, उहाँहरूमाथि मुद्दा चलाएको छैन। त्यो निर्णय लागू गर्नका लागि निर्देशन दिने त्यस बेलाका मुख्य सचिव लीलामणि पौडेलमाथि मुद्दा चलाएको छैन र नेकपाका शक्तिशाली नेता महासचिव विष्णु पौडेलमाथि मुद्दा चलाएको छैन र त्यस बेलाका कानुन व्यवसायी र हालका सर्वोच्च अदालतका माननीय न्यायाधीश कुमार रेग्मीमाथि मुद्दा चलाएको छैन। र यी विषयमा मुद्दा चलाउनु पर्दछ भनेर हामीले बालकृष्ण नेउपानेजी मार्फत हामीले सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएका छौँ र त्यो विषयलाई रिट निवेदनमा मात्रै नभएर हामीले नागरिककै तहमा नागरिकहरू जुरुक्क उठेर पनि यसलाई हामीले दबाब दिनुपर्दछ। त्यसैले त्यसको लागि पनि हामीले यही शनिबार अर्थात् फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा हामी सम्पूर्ण न्यायप्रेमी नेपाली नागरिकहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछौँ। र एमसीसीको विषय अहिले मुलुकको सबैभन्दा जल्दो बल्दो विषय बनेको छ। एमसीसीको कारणले सम्भावित रूपमा नेपालको भविष्य कता जाने हो, नेपाल आफ्ना छिमेकीहरूसँग कसरी सम्बन्ध विस्तार गर्न सक्ने हो, नेपालको सार्वभौम सत्तामा कुन हदसम्म प्रभाव पर्ने हो, नेपाललाई अमेरिकी कानुन र अमेरिकी सुरक्षा नीति लागू गर्ने थलो बनाउने जुन किसिमको एमसीसी एग्रिमेन्टमा भएका विषयवस्तुहरू छन् त्यसको संवेदनशीलतामा नेपाली नागरिकहरू सचेत हुनुपर्ने हो कि होइन? हामीले सरकारलाई बारम्बार अनुरोध गर्यौँ, कम्तीमा पनि यो विषयमा एउटा स्वतन्त्र नागरिकहरूको एउटा सिटिजन कमिसन, नागरिक आयोग बनाएर एमसीसीको विषयमा बृहत रूपमा छलफल गरियोस्, जुन कुरो अहिले श्री लंकामा भइराखेको छ। श्री लंकामा नागरिकहरूले एमसीसीको बारेमा अध्ययन अनुसन्धान गरेर छलफल गर्न सक्छन् भने नेपालमा किन गर्न नसक्ने? एमसीसीमा स्वयं संसदबाट एमसीसी पारित गराउनुपर्छ भनेर भनिएकै छैन। संसदबाट पारित गराइसके पछाडि एमसीसीले एउटा कानुनी रूप धारण गर्दछ र त्यो कानुन भनेको 5 वर्षको लागि मात्रै हुँदैन, कानुन भनेको सधैँको लागि हुन्छ, जबकि एमसीसी 5 वर्षको लागि भनिएको छ। यसरी एकातिर एमसीसीको लागि कानुन बनाउने, अर्कोतिर एमसीसी 5 वर्षको लागि मात्रै भनेर सम्झौतामा लेखिएको छ। यस्ता थुप्रै विरोधाभासपूर्ण कुराहरू छन्। त्यसैले आज एमसीसीले नेपालको गरिमा, सार्वभौम सत्तामाथि जुन किसिमको आघात पुर्याएको छ त्यसको विषयमा अब पनि हामी नेपाली नागरिकहरू नउठ्ने र नजाग्ने हो भने भोलि मुलुक सङ्कटमा पुग्दाखेरि हामी बोल्नै नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसैले एमसीसीको विरुद्धमा यही शनिबार फागुन 10 गते दिनको 11:30 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु हुनको लागि हामी सम्पूर्ण नेपाली नागरिकलाई अनुरोध गर्दछौँ। र म के पनि अनुरोध गर्दछु भने जब मुलुक सङ्कटमा पर्छ यस्तो अवस्थामा एमसीसीको विरुद्धमा हामी सम्पूर्ण नेपाली नागरिकहरू कुन दलमा छौँ, कुन विचार बोक्छौँ, कुन आस्था बोक्छौँ भन्ने कुरालाई एकछिन बिर्स्यौँ र केवल नेपाली झन्डा लिएर हामी मुलुकलाई बचाउनको लागि स्वतन्त्र नागरिकको हैसियतबाट हामी उठ्नुपर्ने अवस्था छ। त्यसैले सम्पूर्ण देशभक्तहरू, नागरिकहरू, सम्पूर्ण बुद्धिजीवीहरू, इभन दलभित्र रहेका राष्ट्रप्रेमी व्यक्तिहरूलाई नेपाली झन्डा लिएर एमसीसीको विरुद्धमा विशाल प्रदर्शन गरेर सरकारलाई दबाब दिएर एमसीसी रोक्न तपाईँ चाहनुहुन्छ भने साँच्चै यो एउटा एमसीसीको विरुद्धमा जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह नै हो। किनभने यदि एमसीसीको विरुद्धमा नेपाली नागरिकहरू उठेनन् र सानो सङ्ख्यामा मात्रै 200-400 मान्छेहरू मात्रै आएर विरोध गर्ने अवस्था भयो भने निश्चित रूपमा सरकारले पारित गर्छ। होइन, गुठी विधेयकमा जसरी नागरिकहरू उठे त्योभन्दा पनि सशक्त त्यस्तै एउटा दबाब सिर्जना हुन सक्यो भने यो नेपालका लागि नेपालीले मात्रै गरेको नठान्नुहोस्, तपाईँ प्रत्येक नेपाली नागरिकले गरेको, तपाईँ प्रत्येक राष्ट्रवादी सङ्घ संस्थाले गरेको, यसमा हामी तपाईँ सबैको सहभागिता छ भन्ने ठान्दछौँ। त्यसै।